स्वरूपा शक्ति स्वरूपा, तू है शक्ति, तुझ में बसी नौ निधि, जगा ले तू ये स्मृति, तू ही है शिव शक्ति। जो जग से रहती है न्यारी, वो आत्मा है सबकी प्यारी। जो जग से रहती है न्यारी, वो आत्मा है सबकी प्यारी। जो न होती प्रभावित कहीं, ये है संकीर्णता की शक्ति। पुरानी बातों को जो मन से निकाले, पुरानी बातों को जो मन से निकाले, न ईर्ष्या न द्वेष को मन में पाले। क्षमा के गुण से समेटे हर बात, वो है समेटने की शक्ति। तू ही है शिव शक्ति, तू ही है शिव शक्ति। भले निंदा या अपमान कोई करे, जगत माता तू उनको स्नेह करे। तू ही तो है सहन शक्ति, ग्लानि उदासी से तू है परे। समाले सभी के व्यवहार को, समाले सभी के व्यवहार को, ऐसी अद्भुत समाने की शक्ति धरे, तू शक्ति धरे। तू है शक्ति, जगा ले तू ये स्मृति। शांत मन साक्षी दृष्टा, न कोई प्रभाव न कोई दबाव, परख शक्ति तेरा स्वभाव। निर्णय करने की गजब तुझ में शक्ति, सत्य असत्य को जान।
ओम शान्ति। आज मिति 2079 साल वैशाख 3 गते शनिबार, तारिक 16/4/2022 को बाबाको साकार वाणी। साकार वाणीमा छ, मिठे बच्चे, 21 जन्मको राजाई लिनु छ भने, 21 जन्मको राजाई लिनु छ भने ज्ञान धनको दान गर, ज्ञान धनको दान गर, धारणा गरेर फेरि अरूलाई पनि गराऊ। धारणा गरेर फेरि अरूलाई पनि गराऊ। धारणा के हो?
21 जन्मको राजाई लिनु छ भने बाबा भन्नुहुन्छ ज्ञान धनको दान गर। साथमा बाबाले यो पनि भन्नुभयो, धारणा गरेर फेरि अरूलाई पनि गराऊ। धारणा हो कुन कुराको? रोज यो ईश्वरीय पढाइ पढ्नु, यो के हो? धारणा हो। जबसम्म हामीले पढाइ पढ्दैनौँ, ज्ञान धनलाई आर्जन गर्दैनौँ, तब अरूलाई गराउन सक्दैनौँ। त्यसको लागि बाबाले धारणा भन्नुभयो, गर, पढाइ पढ अनि अरूलाई पनि पढाऊ, हैन, यो भन्नुभयो। प्रश्न, चल्दा चल्दै ग्रहचारी बस्ने मुख्य कारण के हो? चल्दा चल्दै ग्रहचारी बस्ने मुख्य कारण के हो? हुन्छ नि यस्तो, ज्ञान मार्गमा चल्दा चल्दै ग्रहचारी बस्छ। ग्रहचारी बसेपछि फेरि के हुन्छ? ज्ञान मार्गमा चल्नै छोडिन्छ, हैन, बाबाको घरमा आउनै छोडिन्छ। हिजो बाबाको राम्रो राम्रो कुरा, पोजिटिभ कुरा सुनाउँथ्यो भने अब नेगेटिभ कुरा गर्न सुरु हुन्छ। कारण के हो? जो बाबाको श्रीमतमा चल्दैन उसलाई ग्रहचारी बस्छ। निश्चयमा कमी हुनुको कारण, देह अभिमानको कारण। अच्छा, बाबाले उत्तरमा भन्नुभयो, श्रीमतमा पुरा चल्दैनन्, त्यसैले ग्रहचारी बस्छ। श्रीमतमा पुरा चल्दैनन्, त्यसैले ग्रहचारी बस्छ। यदि निश्चय बुद्धि भएर एकको मतमा सदा चल्दै रह्यो भने, यदि निश्चय बुद्धि भएर एकको मतमा सदा चल्दै रह्यो भने ग्रहचारी बस्न सक्दैन। ग्रहचारी बस्न सक्दैन। सदा कल्याण भइरहन्छ, सदा कल्याण भइरहन्छ। आउनेहरू पनि धेरै अगाडि जान सक्छन्। आउनेहरू पनि धेरै अगाडि जान सक्छन्। यो सेकेन्डको बाजी हो, यो सेकेन्डको बाजी हो। बाबाको बन्यौ अर्थात् हकदार बन्यौ। बाबाको बन्यौ अर्थात् हकदार बन्यौ। अपार सुखको वर्षा मिल्छ। त्यसैले श्रीमतमा भने सदा चलिरहनु छ। त्यसैले श्रीमतमा भने सदा चलिरहनु छ, हैन। श्रीमतमा नचल्ने बित्तिकै, थोरै श्रीमतमा चल्दा चल्दै आफ्नो मनमत मिस गर्ने बित्तिकै फेरि माया ग्रहचारी के हुन्छ? बस्छ। ग्रहचारी बसेपछि अगाडि बढ्न सक्दैन, सक्छ? सक्दैन। त्यसकारण बाबाले भन्नुहुन्छ, यहाँ आउँछ एक सेकेन्डको आउँछ जो परीक्षा, ग्रहचारी जो पनि छ, त बाबाले भन्छ एक सेकेन्डको कुरा हो। सधैँ बाबाको बनिरह्यौँ, बाबाको श्रीमतमा चलिरह्यौँ भने आफ्नो पनि कल्याण गर्न सक्छौँ अनि अरूको पनि कल्याण गर्न सक्छौँ। त्यसकारण कहिले पनि श्रीमतलाई मिस नगर, सधैँ चलिरहनु, हैन। यो बाबाले आदेश दिनुभयो। गीत छ, तु प्यार का सागर है। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई पटक पटक सम्झाइएको छ। ओम अर्थात् के हो? पटक पटक सम्झाइएको छ। ओम अर्थात् म आत्मा, अहम आत्मा अनि मम शरीर। बाबा भन्नुहुन्छ ओम माना अहम आत्मा, सो परमात्मा, उहाँको शरीर छैन।
किनकि उहाँ त सबैका पिता हुनुहुन्छ। तिमीले यस्तो भन्दैनौ, म आत्मा सो परमात्मा। यो त ठिक छ, अहम आत्मा, म परमात्माको सन्तान हुँ। बाँकी अहम आत्मा सो परमात्मा भन्नु एकदम के हो? गलत हो, एकदम गलत हुन जान्छ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, यो पनि जान्दछौ, यो पुरानो दुनियाँ हो। नयाँ दुनियाँ सतयुगलाई भनिन्छ, तर सतयुग कहिले हुन्छ यो कुरा ती बिचाराहरूले जान्दैनन्। नयाँ दुनियाँ सतयुगलाई भनिन्छ, तर सतयुग दुनियाँ कहिले हुन्छ, साथमा कसले स्थापना गर्छ अनि त्यहाँ कसले राज्य गर्छ, यी आदि आदि कुरा ती बिचारा बच्चाहरूले जान्दैनन्। सम्झन्छन् कलियुग त अझै 40,000 वर्ष बाँकी छ। 40 सेकेन्डको पनि फिक्स छैन, तर के भन्छन्, 40,000 वर्ष बाँकी छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले श्रीमत अनुसार नयाँ दुनियाँको स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, मैले तिमीहरूद्वारा नयाँ दुनियाँको स्थापना गराइरहेको छु, तिमीहरूद्वारा विनाश गराउँदिन, नयाँ दुनियाँको स्थापना गराउँछु र तिमी बच्चाहरूको द्वारा विनाश गराउँदिन। तिमीहरू वही शिव शक्ति प्रजापिता ब्रह्माका मुख वंशावली अहिंसक शक्ति सेना हो। को हो? हामी बाबाका शिव शक्ति प्रजापिता ब्रह्माका मुख वंशावली अहिंसक शक्ति सेना हौ भने फेरि विनाश हिंसा कसरी बाबाले गराउनुहुन्छ हैन हामी बच्चाहरूको द्वारा। तिमीहरू नै बाबाद्वारा वर्षा पाउने अधिकारी हौ। तिमी ब्राह्मणहरूलाई नै श्रीमत मिल्छ। तिमीले काम विकारलाई जित्छौ, त्यसैले यहाँ जो आउँछन् उनीहरूसँग सोधिन्छ। के सोधिन्छ? तिमी बच्चाहरूको लागि श्रीमत छ, ब्राह्मणहरूको लागि श्रीमत छ। देह अभिमानलाई हटाऊ, देही अभिमानी बन, हैन, आत्मालाई पवित्र बनाऊ, अपवित्रतालाई छोड। हामी बच्चाहरूको लागि बाबाको यो आदेश छ। अनि अब बाबाले भन्नुहुन्छ, त्यसैले यहाँ जो आउँछन् उनीहरूसँग सोधिन्छ, यदि काम विकारमाथि विजय प्राप्त गरेका छौ भने बाबासँग भेट। अनि पो शक्ति, बाबाको शक्ति टचलाई क्याच गर्न सकिन्छ त। जहाँ आत्मै मैलो छ भने त बाबाको शक्तिलाई कसरी क्याच गर्न सकिन्छ? बाबाको टचलाई कसरी क्याच गर्न सकिन्छ? आत्मा ब्याट्री चार्ज कसरी हुन सक्छ? त्यसकारण यदि तिमी स्वच्छ छौ, पवित्र छौ भने जाऊ बाबासँग भेट, हिँड बाबासँग भेट्न, हैन, यी भन्न सक्छौ। बाबा भन्नुहुन्छ, सहोदर र सौतेनी हुन्छन्। सहोदर कहिल्यै विकारमा जान सक्दैनन्। अहिले हामीलाई बाबा मिल्नु भएको छ जो ज्ञानका सागर हुनुहुन्छ। कृष्णलाई ज्ञानका सागर भनिँदैन। शिव बाबाको महिमा र देवताहरूको महिमामा एकदम के छ? फरक छ। देवताहरूको महिमा हो सम्पूर्ण निर्विकारी। शिव बाबालाई भनिन्छ। बाबाको महिमा र कृष्णको महिमामा अन्तर छ, एकदम अन्तर छ। कृष्णको महिमा हो सम्पूर्ण निर्विकारी, अनि बाबाको महिमा हो मनुष्य सृष्टिको बीज रूप, सद्गतिदाता। शिव बाबालाई भनिन्छ मनुष्य सृष्टिका बीज रूप, सतचित आनन्द स्वरूप, ज्ञानका सागर। के भनिँदो रहेछ बाबालाई? सृष्टिका बीज रूप, सतचित आनन्द स्वरूप, ज्ञानका सागर। यो शरीर पहिला जड हुन्छ, फेरि त्यसमा जब आत्मा प्रवेश गर्छ अनि चैतन्य बस्छ। पहिला जड हुन्छ अनि आत्मा प्रवेश भएपछि चैतन्य बस्छ। यो मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति कसरी हुन्छ? यो केवल बीज रूप बाबाले नै जान्नुहुन्छ। उहाँले तिमीलाई ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमीलाई थोरै ज्ञान दिए भने पनि तिमी पुरानो दुनियाँदेखि नयाँ दुनियाँमा जान्छौ। के भन्नुभयो बाबाले? मैले तिमीलाई थोरै ज्ञान दिए भने पनि तिमी पुरानो दुनियाँबाट कहाँ जान्छौ? नयाँ दुनियाँमा जान्छौ। त्यसलाई नै शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना गरिएको स्वर्ग जसमा चैतन्य देवताहरू निवास गर्छन्। बाबाले स्थापना गर्नुभएको स्वर्गमा कसले निवास गर्दा रहेछन्? चैतन्य देवी देवताहरूले। ती चैतन्य देवी देवताहरू को हुन्? यहीँ बस्नुभएको छ बाबाको सामुन्ने। ब्राह्मण बच्चाहरू, ब्राह्मण सो देवता, यिनै त देवता बन्ने हुन्, हैन? भक्ति मार्गमा उहाँलाई मन्दिरमा बसाइएका छन्, अच्छा बसाइदिएका छन्। तिमी हौ सच्चा सच्चा रुहानी ब्राह्मण। तिमीलाई शिव बाबाले ब्रह्मद्वारा आफ्नो बनाउनु भएको छ। ती जिस्मानी ब्राह्मणले भन्न त आफूलाई भन्छन् हामी मुख वंशावली हौं, तर फेरि पनि भनिदिन्छन् ब्राह्मण देवी देवताय नमः। किनकि सम्झन्छन् हामी पुजारी अहिले छौँ। को छ? कुन रूपमा? ब्राह्मण। ब्राह्मण हौ, हजुर पूज्य हुनुहुन्छ। विकारी ब्राह्मणले नम गर्छन्। कसलाई? विकारीले निर्विकारीलाई के गर्छन्? नमन गर्छन्। पवित्रतालाई। तिमी अहिले ब्राह्मण हौ, त्यो समय आउनेछ फेरि तिमीले नै भन्छौ ब्राह्मण देवताय नमः। किनकि तिमी पूज्य नै पछि गएर के भन्छौ? पुजारी भन्छौ। यो धेरै गहन र रमणीक कुरा छ। जो श्रीमतमा चल्छ उसले त्यस अनुसार धारण गर्छ अनि अरूलाई गराउन सक्छ। यो चल्दै चल्दैन, श्रीमतमै चल्दैन, बाबाले भनेकै मान्दैन, राम्रोसँग पढाइ नै पढ्दैन भने अरूलाई कसरी गराउन सक्छ? अरूलाई कसरी बाबाको ज्ञान शिक्षा दिन सक्छ, हैन? त्यसकारण जो बाबाले भनेको मान्नेवाला आज्ञाकारी बच्चाले नै पढ्छ र अरूलाई पढाउन सक्छ, धारणा गर्छ र अरूलाई गराउन सक्छ भन्नुभयो। जसरी वकिल सर्जनले जति पढ्छन् त्यति दबाई अथवा पोइन्ट बुद्धिमा रहन्छ। नाम त वकिल हुन्छ, तर कोही लखपति र कसैको केही पनि आम्दानी हुँदैन। यहाँ पनि नम्बरवार दान गर्छन्, उनीहरूलाई फल मिल्छ। त्यसैले भनिन्छ धन दिएर धन सकिँदैन। त्यहाँ दान गर्दा अल्पकालको लागि अर्को जन्ममा मिल्छ, धनवानको घरमा जान्छन्। यहाँ त 21 जन्मको लागि राजाईको अधिकारी बन्छौ। के भन्नुभयो बाबाले? यहाँ जो बच्चाले जति ज्ञान धन दान गर्छ नि त्यति 21 जन्मको लागि के भन्छ भन्नुभयो? राजाईको अधिकारी बन्छौ। तिमीले सबै पोइन्ट पनि नोट गर्नुपर्छ। तिमीले कागजमा हेरेर भाषण गर्नु हुँदैन। के भन्नुभयो? कागजमा हेरेर भाषण गर्नु हुँदैन, नहेरिकन गर्नु पर्यो। पहिला तयारी त गर्न सक्छौ लेखेर, बाबाले भन्नुहुन्छ लेख, अध्ययन गर, हैन, राम्रो राम्रो पोइन्टहरू नोट गर भन्नुहुन्छ नि मुरलीमा। अनि त्यसलाई चिन्तन गर, विचार सागर मन्थन गर, बुद्धिरूपी डायरीमा नोट गर, अनि नहेरिकन सरर भन बताऊ। बाबाले भन्नुभयो डायरी हेरेर कागजमा हेरेर भाषण गर्नु हुँदैन, तर बुद्धिमा राखेर भाषण गर्नुपर्छ। जसरी शिव बाबा ज्ञानका सागर पतित पावन हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बन्नुपर्छ। बाबाले कहिल्यै लेखेको नोट हेरेर बच्चालाई ज्ञान दिनुहुन्छ र? दिनुहुन्न। बाबा ज्ञानको सागर हुनुहुन्छ भने बाबाले हामी बच्चालाई पनि मास्टर सागर बन भनेर वरदान दिनुहुन्छ, हैन? अनि त बाबाको जस्तै हामी पनि त बाबा जस्तै बन्ने हो नि त। त्यसमा नहेरिकन के गर्नु पर्यो? अरूलाई सम्झाउनु पर्यो, भाषण गर्नु पर्यो, हैन? एउटा बच्चीले लेखिन्, मेरो पिता शिक्षक हुनुहुन्थ्यो, हजुर पनि मेरो पिता शिक्षक हुनुहुन्छ, ती हुन् हदका, यहाँ हुनुहुन्छ बेहदका बाबाले बेहदको कुरा सुनाउनुहुन्छ, हदका बाबाले हदको कुरा, त्यो विनाशी कुरा सुनाउनुहुन्छ। उनी हुन् हदको सुख देनेवाला। हदको सेवा गर्नेले सर्वोदया नाम राख्छन्, त्यो पनि झुटो हो। सर्व अर्थात् सारा दुनियाँमाथि दया त गर्दैनन्, झुटो टाइटल मात्रै लिएर बसे सबैको माथि थोरै दया गर्छन् र सर्वदया यो टाइटल त बाबालाई दिन मिल्छ। सारा विश्वको प्रति शुभ चिन्तक, कल्याण सोच्ने, दया गर्ने, रहमदिल त एउटै बाबा हुनुहुन्छ नि, हैन? बाबा नै हुनुहुन्छ जसले सबैमाथि दया गरेर पावन बनाउनुहुन्छ, तत्त्वलाई पनि पावन बनाउनुहुन्छ। एउटै दुनियाँ हो, वही फेरि नयाँबाट पुरानो बन्छ। यही स्वर्ग थियो, यही नर्क छ। यस्तो होइन बौद्धिक खण्ड, क्रिश्चियन खण्ड कुनै स्वर्ग थियो। एक बाबा नै सबैलाई दुःखबाट छुटाउने हेभेनली गड फादर हुनुहुन्छ। एउटै बाबा नै सबैको दुःखबाट मुक्त गर्ने, दुःखबाट छुटकारा दिलाउने हेभेनली गड फादर, स्वर्ग दुनियाँ, सुखको दुनियाँ, सतयुग दुनियाँ स्थापना गर्ने एउटै बाबा हुनुहुन्छ, एउटै ईश्वर पिता हुनुहुन्छ, हैन? मुक्तिदाता पनि हुनुहुन्छ अनि गाइड पनि हुनुहुन्छ। उहाँलाई सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, समय धेरै थोरै छ। अब देहसहित सबैबाट बुद्धियोग हटाऊ। के भन्नुभयो सर्वदया बाबाले? बच्चा, समय धेरै थोरै छ, त्यसैले देहसहित देहबाट सबैबाट के गर? बुद्धियोग हटाऊ। अनि सबैबाट बुद्धि हटाएर कोसँग जोड्ने? बाबासँग जोड्ने, हैन? अब हामी आफ्नो बाबाको पासमा जान्छौँ, फेरि आएर राज्य गर्छौँ। मुख्य हिरो र हिरोइनको पार्ट तिम्रो हो। के भन्नुभयो बाबाले? मुख्य हिरो र हिरोइनको पार्ट यो सृष्टिमा विशेष पार्ट कसको हो? हिरो हिरोइन मुख्य पार्ट तिमी बच्चाहरूको हो। यथा माता पिता तथा बच्चाहरू सबै पुरुषार्थी छन्। पुरुषार्थ गराउने एउटै परमपिता परमात्मा अति प्यारो हुनुहुन्छ। कस्तो हुनुहुन्छ? के गराउने? सबै बच्चालाई पुरुषार्थ गराउने, सबै आत्मा पुरुषमा उत्तम पुरुष बनाउने प्यारो एउटै शिव बाबा हुनुहुन्छ। भक्ति मार्गमा पनि उहाँलाई याद गर्छन्, तर चिनेकै छैनन्। ऋषि मुनि आदिले पनि भन्दथे, रचिता र रचना बेअन्त हुनुहुन्छ। त्यसैले आजकलका गुरुले कसरी भन्छन्, हामी नै परमात्मा हौँ। देलवाडा मन्दिरमा आदिदेवको चित्र छ, तल कालो देखाउँछन्। फेरि अचल घरमा सुनको राखिएको छ, तल तपस्या गरिरहेका छन् अनि माथि स्वर्ग छ। यो हो हाम्रो यादगार। कसको यादगार रहेछ? तल तपस्या, माथि स्वर्ग। यो हो देलवाडा मन्दिर, देख्नुभएको छ हैन? जो जो मधुबन जानुभएको छ। यो हो हामी बच्चाहरूको नै यादगार। पतितलाई पावन बनाउनुहुन्छ, त्यसैले सङ्गम भयो नि। भक्ति मार्गका पनि हुन्छन्। बाबाले यस शरीरद्वारा आफ्नो जड मन्दिर यादगार पनि देख्नुहुन्छ, सम्झाउनुहुन्छ, मैले हेर्छु यो मेरो यादगार बनेको छ। तिमीले पनि आफ्नो यादगार हेर। पहिला तिमीले जानेका थिएनौ यो हाम्रो यादगार हो भनेर। अहिले बाबाले ज्ञान दिएपछि पो थाहा भयो त, पहिला थाहै थिएन। मन्दिर जान्थ्यौँ, आरती गर्थ्यौँ, भजन कीर्तन गाउँथ्यौँ, महिमा गर्थ्यौँ, ढोक्थ्यौँ, पूजा सबै गऱ्यौँ, तर यो कसको यादगार हो, यो को हो, केही पनि थाहा थिएन हैन। अहिले सङ्गम युगमा आएर आत्मदर्शन, परमात्मा दर्शन भएपछि सबै यो ज्ञान, सतयुगी सबै ज्ञान मिल्यो। त बाबाले भन्नुभयो पहिला जानेका थिएनौँ, यो हाम्रो यादगार हो, अहिले जान्दछौँ। हामी जो पूज्य देवता थियौँ सो अहिले पुजारी बनेका छौँ। हम सो देवता, हम सो क्षेत्रीय, हम सोको अर्थ पनि तिमीलाई नै थाहा छ। नयाँ दुनियाँ फेरि पुरानो कसरी बन्छ? नयाँ बनोस् अनि पुरानो विनाश हुन्छ। ब्रह्मद्वारा स्थापना अवश्य यहाँ नै हुनुपर्छ। प्रजा यहाँ रचिन्छ। सूक्ष्म वतनमा त ब्रह्मा एक्लै बसेका छन्। के भन्नुभयो बाबाले? ब्रह्मा अहिले साकारमा प्र्याक्टिकलमा हामी बच्चाको सामुन्ने यहाँ हुनुहुन्छ, तर सूक्ष्म वतनमा त ब्रह्मा एक्लै बसेका छन्। त्यो लाइटको शरीर, एन्जलको शरीर, तर प्र्याक्टिकल हामी जस्तै बच्चाको शरीर त यहाँ छ। पुरुषार्थी ब्रह्मा यो हो साकारको, होइन? तर त्यहाँ त बाबाले भन्नुभयो एक्लै बसेका छन्, किनकि बच्चा त गएका छैनन्। बाबाको जस्तो अवस्था, सम्पूर्ण अवस्था, लाइटको अवस्था त बनेको छैन, साकारमै छन् नि बच्चा। त्यसकारण बाबाले भन्नुभयो सूक्ष्म वतनमा त ब्रह्मा एक्लै बसेका छन्। रचना रचेर पुरा गरे अनि फरिस्ता बने। के भन्नुभयो बाबाले? बच्चालाई रचे, जन्माए अनि के गरे? पुरा गरे अनि म फरिस्ता बने। तिमी हौ प्रजापिता ब्रह्मा, मुख वंशावली ब्राह्मण कुलभूषण, सर्वोदया लिडर वास्तवमा तिमी नै हौ। श्रीमतद्वारा तिमीले आफूमाथि पनि दया गर्छौ अनि सबैमाथि पनि दया गर्छौ। श्री श्री शिव बाबा बसेर तिमीलाई श्री बनाउनुहुन्छ। श्रीको अर्थ त यहाँहरू सबैले सम्झिनुभएको छ, बुझ्नुभएको छ। श्री शिव बाबाले यहाँ बसेर हामी बच्चालाई श्री बनाउनुहुन्छ। श्री माना श्रेष्ठ, सर्वोच्च, उच्च बनाउनुहुन्छ, हैन? श्री बनाउनुहुन्छ। श्री श्री वास्तवमा एकलाई नै भन्न सकिन्छ। पतित पावन सर्वका सद्गति दाता एक नै हुनुहुन्छ। बाँकी यो हो असत्य झुटो दुनियाँ। यो दुनियाँ के हो? असत्य झुटो दुनियाँ। यसमा जे जति बताउँछन् त्यो सबै नै झुटो हो। के भन्नुभयो? यो दुनियाँमा जसले जे जति बताउँछन्, जति ठुला ठुला कुरा सुनाए पनि, तर त्यो सबै बाबुले के भन्नुभयो? झुटो हो। किनकि दुनियाँ झुटो छ, सबैको भित्र झुट कपट नै कपट छ, अनि निक्लिएको वचन कहाँ सत्य हुन्छ? दुनियाँ झुटो हो, सबै झुटा छन्, हैन? त बाबाले भन्नुभयो रचिता र रचनाको बारेमा नै झुटो बताउँछन्, बाबाले सत्य बताउनुहुन्छ। यसलाई सत्यनारायणको कथा भनिन्छ। बाबा सत्य ट्रुथ हुनुहुन्छ अनि बाबाले दिएको शिक्षा पनि सत्य छ। त बाबाले भन्नुभयो यो सत्य शिक्षाबाट नै हामी के बन्ने हो? यो कथा सुनेर नै नरबाट नारायण बन्ने हो, नारीबाट लक्ष्मी बन्ने हो। सत्यनारायणको कथा सत्य बाबाले अहिले यहाँ सुनाउनु भएको छ सत्ययुगको लागि, सङ्गम युगमा, हैन? तिमीले ज्ञानले हेर केबाट के बनिरहेका छौँ। श्रीमतमा जति चल्छौ त्यति उच्च पद पाउँछौ। ज्ञानको आँखाले हेर, ज्ञानको नजरले हेर, पहिला हाम्रो जीवन कस्तो थियो, के थियो, केबाट अहिले के बन्यो, हेर्नुहुन्छ कहिले? यो सबैलाई अनुभव छ। पहिला बाबा नपाउँदा, आफूलाई नजान्दा, यो सारा ड्रामाको ज्ञान नहुँदा हाम्रो जीवन कस्तो थियो? हाय हाय त थियो नि, दुखी नै त थियो नि, होइन र? बाबा पाइसकेपछि हाईको बदलामा वाह वाह छ। हामी अहिले खुसी छौँ, दुखीको बदलामा सुखी छौँ। त बाबाले भने हिजो जीवन थियो कौडी जस्तो, आज बन्दैछ हिरा जस्तो, अन्तर छ नि। हेर, बाबाले भन्नुहोस्, हेर्नुहुन्छ आफूलाई, अनि हेरेर यस्तो हिरा जस्तो उच्च भ्यालुबल, होइन, मूल्यवान जीवन भएको देख्दा, यो जीवनमा परिवर्तन देख्दा खुसी लाग्छ? आफूले आफूलाई वाह वाह भन्न मन लाग्छ? त बाबाले भन्नुहुन्छ केबाट के बनिरहेका छौँ? श्रीमतमा जति चल्छौ त्यति उच्च पद पाउँछौ। बेहदका पितासँग बेहदको वर्षा लिइन्छ, त्यसैले श्रीमद् भगवत गीता भनिन्छ। बाँकी शास्त्र हुन् गीताका रचना। गीता माता पिता हो। गीतालाई खण्डन गर्नाले वर्षा कसैलाई पनि मिल्दैन। के भन्नुभयो? सच्चा सच्चा गीता ज्ञान दाता बाबा हो नि। गीतालाई खण्डन गर्नाले के मिल्दैन? वर्षा मिल्दैन।
यो कुरा तिमी बच्चाहरूले नै अहिले बुझेका छौ। यस्तो पनि होइन जो पुराना छन् उनीहरू नै होसियार हुन्छन्। यो हुन्छ र? त्यो पुराना 50 वर्ष ज्ञानमा चलेका नै होसियार हुन् भन्न मिल्छ र? तिनीहरू पनि कमजोर हुन सक्छन्। तर जो 50 दिन चलेका बच्चाहरू, 50 वर्ष र 50 दिन चलेका बच्चाहरू ती 50 वर्ष चलेका भन्दा पनि होसियार हुन सक्छ। यहाँ त पढाइ, नलेज हैन, बाबाको प्रति निश्चय त्यो जरुरत छ। निश्चय हुनु पर्यो, पढाइ सही रीतिले पढ्नु पर्यो, गहिराई हुनु पर्यो, ती बच्चाले नै होसियार भन्न मिल्छ। यत्तिकै ज्ञानमा चलिरहेछ, दिनले मात्रै वर्षाले मात्रै भयो भनेर हुँदैन, गहिराईमा जानु पर्यो हैन। बाबाले भन्नुहुन्छ होसियार हुन्छन्, कति नयाँ पुराना भन्दा पनि अगाडि जान्छन्, पछि आउनेहरूले पनि उच्च पद पाउँछन्। सेकेन्डको बाजी छ, बाबाको बन्यो अर्थात् हकदार बन्यो। यदि कोही टिक्न सक्दैनन् भने बाबाले के गर्ने? बाबाले त ज्ञान दिनुभयो, सही ज्ञान दिनुभयो, तर त्यो ज्ञानलाई ग्रहण गर्न सक्दैन, टिक्न सक्दैन, अमृतलाई पान गर्न सक्दैन भने बाबाले पनि केही गर्न सक्नुहुन्छ र? त बाबाले भन्छ, बाबाले पनि के गर्ने? निश्चय बुद्धि भएर श्रीमतमा चले पुग्छ, अरू केही गर्नु पर्दैन। बाबाको प्रति पुरा निश्चय, पुरा विश्वास बुद्धि भएर चल्यो भने पुग्छ। तर बच्चामा निश्चयमा कमी हुन्छ अनि टुट्छन् बच्चाहरू, हैन? जसरी त्यो कमाइमा दशा लाग्छ, त्यसै गरी यहाँ पनि दशाहरू लाग्छन्, ग्रह दशा पनि बस्छ, किनकि श्रीमतमा चल्दैनन्, स्वयंको कमीको कारणले हो नि त। सही रीतिले नचल्ने, लापरवाही गर्ने, आफ्नो मनमत मिक्स गर्ने, भनेको नमान्ने, उल्टो रीतिले चल्ने, अनि त्यसो त्यो चलेपछि त फेरि के हुन्छ, मायाले वार्ता गरिहाल्छ, थप्पड त लगाइहाल्छ। अनि 7.5 को दशा लाग्यो हैन, उसको प्रगति होला, उन्नति होला, फाइदा होला भन्दा घाटा घाटा हुँदै जान्छ, अनि थाक्छ नि त्यो बच्चा, चल्दा चल्दै गरे नि फाइदै भएन, अनि टुट्छ, छोड्छ। तर गल्ती मिस्टेक बाबाको हो या बच्चाको, या यी परिवारको हो या स्वयंको हो? स्वयंको हो नि। तर आफू टुट्छ अनि परिवारलाई दोष लगाउँछ, फलानाको कारणले गर्दाखेरि म चलेको थिएँ, गरेको थिएँ, उसको कारणले गर्दा आज मेरो स्थिति यस्तो भयो। हामीले दोस्रोलाई देखाउँछौँ, तर दोस्रो होइन, कारण को हो? स्वयं हो। आज बाबाले स्पष्ट गर्नुभयो, आफू मजबुत थियो, आफू ठिक थियो भने अरूको लागि नो कम्प्लेन। आफू कमजोर छ अनि अरूको कम्प्लेन गर्छ, अरूको कमी कमजोरी औँलाउँछ। तर बाबाले भन्छ मिस्टेक स्वयंको हो। त्यसकारण बाबाले सुरुमा पहिलो ज्ञान हामीलाई के मिल्यो? स्वयंकै ज्ञान मिल्यो नि, स्वदर्शन भयो। स्वलाई हेर, स्वयंलाई झाँक, स्वयंलाई परिवर्तन गर, स्वयंबाट अनि विश्व। बाबाले पहिलो ज्ञान स्वयंको दिनुभयो। संसार बिग्रियो भन्छौँ, तर आफ्नो संस्कार बिग्रेको थाहा छैन, आफूले बिगारेको थाहा छैन, संसारलाई दोष लगाउँछ। मेरो संस्कार ठिक भएपछि संसार त्यसै ठिक हुन्छ, हैन? त यहाँ बाबाले भन्नुभयो दशा लाग्छ, ग्रह दशा पनि बस्छ, किनकि श्रीमतमा चल्दैनन्। बाँकी छ बिल्कुलै सजिलो कुरा। बाबा मम्माको बच्चा बन्यो भने अति सुखको वर्षा मिल्छ। एकको मतमा चल्नमा नै कल्याण छ, अनेकको मतमा चलेर कल्याण छैन, अकल्याण नै छ। एउटा बाबाको मतमा चल्यो भने नै के छ? कल्याण छ। बाबाकै सुन्यो भने नै के छ? कल्याण छ। बाबाले भनेको मान्यो भने नै के छ? कल्याण छ, फाइदा छ। जसलाई तिमीले आधाकल्प याद गर्यौ, अहिले उहाँ तिमीलाई मिल्नु भएको छ। त्यसैले अब उहाँलाई समात्नु पर्छ। यसमा किन अल्मलिन्छौ? बाबा भन्नुहुन्छ, फेरि ड्रामा अनुसार राज्य भाग्य दिन म आएको छु, मेरो मतमा चल्नुपर्छ। बुद्धिले मलाई याद गर, अरू कुनै मेहनत तिमीलाई दिन्न। स्वर्गको वर्षा पनि तिमीले पाउँछौ। हिजो स्वर्ग थियो, आज के छ? नर्क छ। अब फेरि स्वर्ग बन्नु छ। हिजो यहाँ मालिक थियो, आज तिमी भिखारी बनेका छौ। राजकुमार र भिखारी बन्ने यो खेल हो। के रहेछ?
राजकुमार र भिखारी बन्ने, हार्ने र जित्ने, स्वर्ग र नर्क, सुख र दुःख, मालिक र भिखारी, एउटा के रहेछ? यो खेल रहेछ। कति सजिलो कुरा छ। देही अभिमानी बन्दैनन्, यसैमा मेहनत छ। सन्यासीहरूले भन्छन्, तिमीलाई रिस उठ्छ भने मुखमा मुलहारा डाल। सन्यासीहरूले आफ्नो शिष्यहरूलाई के शिक्षा दिँदा रहेछन्? यदि तिमीलाई रिस उठ्यो भने मुखमा मुलहरा डाल। मुलहरा डालेपछि बोल्नै मिल्दैन, थुक्न नि मिलेन, निल्न नि मिलेन। रिस उठिरहेछ, मुखमा छ भने त फेरि बोलिएन नि त, नबोलेपछि त के भयो त्यहाँ? लडाइँ त भएन, एकरो मात्रै बोलिरहन्छ, ऊ त चुप साइलेन्स। दुवैतिरबाट बोल्यो भने पो बाजा बज्छ, एकरो मात्रै कति बजाउने बाजा, थाकेर जान्छ होइन। त्यसकारण बाबाले आफूलाई कन्ट्रोल गर्न सकेन भने मुखमा मुलहरा राख। यी दृष्टान्त सबै यस समयका हुन्। कुमलकोटीको उदाहरण पनि यहाँको लागि हो। बिष्टाको किरालाई आफू समान बनाउँछ। कमाल छ, यस समयमा सबै बिष्टाका किरा छन्। कुमलकोटीको उदाहरण हैन, मुलहरा, सब दृष्टान्त बाबाले हामी बच्चाहरूलाई यहाँ अहिले सङ्गम युगमा यही यादगार त्यहाँ बनेको हो कि भक्ति मार्गमा जति बोले पनि बाबाले चुप, साइलेन्स, नबोल, शान्त, चुप लाग, बाबाले ज्ञान दिनुभएको छ होइन। यहाँ एक चुप त सय सुख भनिन्छ, तर हामी बोल्छौँ अनि त्यहाँ दुःख हुन्छ। त फेरि कुमलकोटीले के गर्छ? किचडामा रहेको किडालाई, जसको पङ्ख मुकुट केही पनि हुँदैन, कस्तो किडा, किचडामा रहेको किडालाई ल्याउँछ अनि भुँ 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 गरेर घरमा राखेर भुँ भुँ गर्दा गर्दै पङ्ख मुकुट निकाल्छ। अनि त्यो घरबाट बाहिर निकाल्छ, पङ्ख आइसकेपछि बाहिर निक्ली भुर्र आफू जस्तै उडाइदिन्छ। त्यो एउटा कुमलकोटीको उदाहरण। तर हो त प्र्याक्टिकल कुरा कहिलेको? अहिलेको। यो संसार नर्क हो हैन। सबैको भित्रमा सत्यको ज्ञान छैन नि, ज्ञान समझ छैन। सबै खालि तेरा र मेराको फेरामा परिरहेका छन्, दुखी छन्। किचडै नेगेटिभ नेगेटिभ मात्रै छ, पोजिटिभ त्यो जुन ज्ञान हो नि, पोजिटिभ सत्य कुरा भन्ने छँदै छैन हरेकको, कोहीको पनि दिमागमा अहिले यो कलियुगमा। त्यस्तो आत्माहरूलाई बाबाको सत्य ज्ञान भुँ भुँ गरी गरी बाबाको सत्य ज्ञान दिएर अनि उसलाई उमङ्ग उत्साहको खुसीको पङ्ख ल्याउने, मुकुट ल्याइदिने। हिजो दुखी थियो, रोइरहन्थ्यो, अनि ज्ञान आएपछि यसमा स्माइल खुसी हुन थाल्छ नि, अनि खुसी रूपी पङ्ख जोडेपछि फेरि उड्छ। ल्याउने दुखीलाई सुखी ज्ञान दिँदै दिँदै। यो बाबाले प्र्याक्टिकल कुरा अहिले यो सङ्गम युगमा। तर यसमा बाबाले भन्नुहुन्छ, बच्चा तिमी थाक्नु हुँदैन कहिले पनि, कहिले यो भन्नु पनि हुँदैन, यस्तै छ, रावणै हो, जति भने नि बुझ्दैन, यो डल हेड हो भन्नै हुँदैन। भनिराख, सत्य सुनाइराख न, बाबाको सत्य ज्ञान भुँ भुँ गर न, एक दिन त पङ्ख मुकुट आइहाल्छ, आफू समान बनिहाल्छ, उठ्छ, थाक्नु भएन। तर बच्चा थाक्छन् हैन। तर यहाँ बाबाले भन्नु, बिष्टाको किरालाई आफू समान बनाउँछ, कमाल छ। यस समयमा सबै बिष्टाका किरा छन्, उनीहरूलाई तिमी ब्राह्मणीहरूले भुँ गर्छौ। कुनै त ब्राह्मणी अथवा ब्राह्मण उड्ने लायक बन्छन्, कुनै शूद्रको शूद्र रहन्छन्। अनि सर्पको उदाहरण पनि यहाँको नै हो। तिमीले आफूलाई आत्मा सम्झ। यो पुरानो वस्त्र उतारेर सतयुगमा नयाँ वस्त्र लिनु छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। गीता कति सानो बनाएका छन्, श्लोकहरूलाई कण्ठ पार्छन्, सबै त्यसमा लट्ठ पर्छन्। गीता पढ्दा पढ्दै कलियुगको अन्त्य आएको छ। गीता पढ्दा पढ्दै के भन्नुभयो बाबाले? कलियुगको अन्त आएको छ। सद्गति कसैलाई पनि मिल्दैन। तिमीलाई थोरै मात्र ज्ञान दिन्छु अनि तिमी स्वर्गमा जान्छौ। के भन्नुभयो बाबाले? तिमीलाई थोरै मात्र ज्ञान दिन्छु अनि तिमी स्वर्गमा जान्छौ। कति मिठो बन्नु छ, धारणा गर्नु छ, विचार सागर मन्थन गर्नु छ। दिनमा सेवा गर, धेरै कमाई हुन्छ। बिहानै बिहानै आत्मा ताजा हुन्छ। पटक पटक अभ्यास गर्नाले बानी बस्छ। जे पनि कुराको धेरै करत करत अभ्यास भन्छ कि पटक पटक अभ्यास गर्यो भने त्यो नेचुरल नेचर भन्छ, बानी पर्छ नि। अहिले जसले गर्छ उसले उच्च पद पाउँछ।
नगरिकन त एक गिलास पानी पनि मिल्दैन, हैन? जसले यहाँ सङ्गम युगमा पुरुषार्थ गर्छ, जसले गर्छ मेहनत पुरुषार्थ, उसले नै के पाउँछ? उच्च पद पाउँछ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनसन्ती। बेहदका पिता मिलेको छ, यसमा संशय किन ल्याउने? सारा सृष्टिको पिता, विश्वको पिता, बेहदको बाबा अहिले मिल्नु भएको छ, हामी प्राप्त गरेका छौँ, बाबालाई चिन्यौँ भने यसमा संशय किन ल्याउने? छ र डाउट, संशय? शिव बाबाले विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई किन बिर्सिन्छ? किन बिर्सिन्छ? विश्वको, जसले विश्वको मालिक बनाउँछ उहाँलाई नै भुल्छ। किन भुलिन्छ होला? भुल्नु त नपर्ने हो, भुल्दै नभुल्नु पर्ने, तर भुलिन्छ किन? त्यति धेरै खजाना बाबाले लटरी दिनुभएछ, यस्तो पितालाई त पल पल याद गर्नुपर्ने, तर बिर्सिन्छ। किन बिर्सिन्छ? यस ज्ञान रत्नसँग धेरै प्यार हुनुपर्छ। मतलब नराखेर त्यसको भ्यालु नजानेर त बिर्सिने हो नि, हैन? महत्त्व नदिएर। महादानी बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस ज्ञानका एक एक रत्न लाखौं रुपियाँका छन्। बुझ्नुभयो के भन्नुभयो बाबाले? यस ज्ञानका एक एक रत्न लाखौं रुपियाँका छन्, एक एक रत्न। तर कतिको बुझ्नु भएको छ कुन्नि एक एक रत्नको भ्यालुलाई, हैन बच्चाहरूले? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबाले आज धारणाको लागि विशेष अन्डरलाइन गर्नको लागि के भन्नुभयो? आफै मिनमिन गर्नुभयो।
निश्चय बुद्धि भएर श्रीमतमा चल।
निश्चय बुद्धि भएर बाबाको श्रीमतमा चल भन्नुभयो।
अरूलाई पनि ज्ञान धारण गराऊ भन्नुभयो। आफूले मात्रै नगर, अरूलाई
आफूले गरेको ज्ञान अरूलाई पनि धारणा गराउने, आफू मात्रै ज्ञानलाई आर्जन गर्यो भने मक्ख परेर बस्ने होइन, अरूलाई पनि बाँट भन्नुभएको छ। अरू बुवाहरू
सबैले अमृत बेला उठेर अब यो लगाऊ सधैँ कमाइ।
बिहान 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 उठेर अमृत बेला बाबालाई याद गर्यो भने त्यहाँ जम्मा हुन्छ, कमाइ हुन्छ, फ्रेस हुन्छ आत्मा, ताजगी बन्छ।
उनीहरूको चाहिँ घुमो गर।
कुमालकोटीले चाहिँ ज्ञानको भुमो भुमो गर, भुमो गर्नबाट नथाक भन्नुहोस्। भुमो गरी गरी किचडामा रहेको मनुष्य आत्मालाई, दुखी आत्मालाई किचडाबाट निकालेर पङ्ख मुकुट दिएर ज्ञानको भुमो गरेर उडाइदेऊ, निकाल, हैन? यो सेवा गर्ने भन्नुभयो।
तिमीले पत्र हेरेर भाषण नगर।
विशेष बाबाले पत्र हेरेर, नोट हेरेर भाषण नगर, नहेरिकन भाषण गर भन्नुभयो। किन?
बुद्धिरूपी डायरीमा नोट गरेर।
किनकि बाबा नलेजफुल हुनुहुन्छ नि, ज्ञानको सागर बाबा। बाबाले हेरेर त बच्चालाई ज्ञान दिनुहुन्न नि। त्यस्तै बाबा जस्तै ज्ञानलाई धारण गरेर ज्ञानको सागर बनेर नहेरिकन अरूलाई देऊ, किनकि हाम्रो लक्ष्य त हो नि बाबा समान बन्ने, हैन? यो भन्नुभयो। अच्छा, धारणाको लागि पहिला पोइन्ट, श्रीमतमा चलेर आफूमाथि आफैले दया गर्नु छ। हामी पढाइ पढ्छौँ, बाबालाई याद गर्छौँ, नियम संयमलाई अपनाउँछौँ कि अरूको लागि हो र? आफ्नै लागि हो नि, आफ्नै फाइदाको लागि हो, आफैको लागि हो। त्यसकारण बाबाले भन्नुभयो श्रीमतमा चलेर आफूमाथि आफैले दया गर्नु छ। सर्वदया बनेर पति दुनियाँलाई पावन बनाउनु छ। सर्वदया बनेर पति दुनियाँलाई पावन बनाउनु छ। अमृत बेला रुहानी सेवा गरेर, यो दोस्रो पोइन्ट।
अमृत बेला रुहानी सेवा गरेर कमाई जम्मा गर, कमाई जम्मा गर, विचार सागर मन्थन गर, विचार सागर मन्थन गर। देही अभिमानी बन्ने मेहनत अवश्य गर्नुपर्छ। के मेहनत गर्नुपर्छ? देही अभिमानी बन्ने मेहनत अवश्य गर्नुपर्छ। वरदान। सर्वशक्तिहरूलाई अर्डर अनुसार चलाउने शक्ति स्वरूप मास्टर रचिता भव। सर्वशक्तिहरूलाई अर्डर अनुसार चलाउने शक्ति स्वरूप मास्टर रचिता भव। बाबाले बच्चाहरूले के के शक्ति दिनुभएको छ? सर्वशक्ति, शक्ति जस्तै एउटा दुईटा भन्नु त। सहन शक्ति, समानेको शक्ति, सामना गर्नेको शक्ति, सहयोग शक्ति, निर्णय शक्ति, समेट्ने शक्ति, परख्ने शक्ति, हैन? जो पनि शक्तिहरू बाबाबाट हामीलाई आर्जन भएको छ, मिलेको छ, त्यसलाई आफ्नो अर्डर अनुसार चलाउने शक्ति स्वरूप मास्टर रचिता बाबा, हैन? बाबा वरदान दिनुभयो। अच्छा, विस्तार। तिमी बच्चाहरूले मास्टर सर्वशक्तिमानको अथोरिटीद्वारा शक्तिहरूलाई अर्डर अनुसार चलाउँछन्। अच्छा, जुन बच्चाहरूले मास्टर सर्वशक्तिमानको अथोरिटीद्वारा शक्तिहरूलाई अर्डर अनुसार चलाउँछन्, हर शक्ति रचनाको रूपमा मास्टर रचिताको सामुन्ने आउँछ। अर्डर गर्न साथ हाजिर हुन्छन्। जी हजुर अर्थात् बाबाको हर कदमको श्रीमतमा हर समय जी हाजिर वा हर आज्ञामा जी हाजिर गर्छन्। यसरी नै हाजिर गर्नेहरूको अगाडि हर शक्तिले पनि जी हाजिर वा जी मास्टर हजुर गर्छन्। यस्तो अर्डर अनुसार शक्तिलाई कार्यमा लगाउनेलाई नै मास्टर रचिता भनिन्छ। के भन्नुभयो बाबाले? यी शक्तिहरूलाई आफ्नो अर्डर अनुसार कार्यमा लगाउनेहरूलाई नै के भनिन्छ? मास्टर रचिता भनिन्छ। स्लोगन: सिम्पल बनेर अनेक आत्माहरूको लागि स्याम्पल बन्नु। सिम्पल बनेर अनेक आत्माहरूको लागि स्याम्पल बन्नु, यो पनि ठुलो सेवा हो। के भन्नुभयो बाबाले? स्वयं सिम्पल बनेर अनेक आत्माहरूको लागि एउटा स्याम्पल, एउटा उदाहरण बन्नु, यो पनि धेरै ठुलो के हो? सेवा हो। यो छ विशेष मातेश्वरीजीका अनमोल महावाक्य। डाइरेक्ट ईश्वरीय ज्ञानद्वारा सफलता। मातेश्वरीजीको अनमोल महावाक्यमा डाइरेक्ट ईश्वरीय ज्ञानबाट सफलता। विस्तार। हामीलाई यो जुन अविनाशी ज्ञान रत्न मिलेको छ, यो डाइरेक्ट ज्ञान सागर परमात्माबाट मिलिरहेको छ। यसमा डाउट छ? जो बाबाबाट हामी बच्चाहरूलाई अविनाशी ज्ञान रत्न मिलेको छ, डाइरेक्ट ज्ञान सागर बाबाबाट नै मिलिरहेको। यहाँ कतै इन्डाइरेक्ट छ कि भन्ने कन्फ्युजन त छैन? छैन नि, हैन? परमात्माद्वारा मिलिरहेको छ। यस ज्ञानलाई हामीले ईश्वरीय ज्ञान भन्छौँ। के भन्छौँ? ईश्वरीय ज्ञान भन्छौँ। किनकि यस ज्ञानबाट मनुष्य जन्म जन्मान्तर सुख दुःखको बन्धनबाट छुट्छ, कर्म बन्धनमा आउँदैनन्। त्यसैले नै यस ज्ञानलाई अविनाशी ज्ञान भनिन्छ। यो ज्ञान केवल एउटै अविनाशी परमपिता परमात्माबाट हामीलाई प्राप्त हुन्छ, किनकि उहाँ स्वयं अविनाशी हुनुहुन्छ। बाँकी त सबै मनुष्य आत्माहरू जन्म मरणको चक्रमा आउनेवाला हुन्। त्यसैले उनीहरूबाट मिलेको ज्ञानले हामीलाई कर्म बन्धनबाट छुटकारा दिँदैनन्। जो जन्म मरणको चक्रमा आउँछ, जो स्वयं बन्धनमा बाँधिएको छ भने उसले कसरी बन्धनबाट मुक्त, उनीहरूको ज्ञानबाट कसरी बन्धनबाट मुक्त पाइन्छ त, छुटकारा पाइन्छ त? पाइँदैन। जो जन्म मरणको चक्रमै आउँदैन, कर्म बन्धनमै आउँदैन, उहाँले दिएको ज्ञानलाई ग्रहण गर्यो भने बल्ल दुःखबाट छुटकारा मुक्ति पाइन्छ, हैन, छुटिन्छ, छुटकारा मिल्छ। यसकारण उनीहरूको ज्ञानलाई मिथ्या ज्ञान अथवा विनाशी ज्ञान भनिन्छ। तर यी देवताहरू सदा अमर हुन्छन्, किनकि यिनीहरूले अविनाशी परमात्माबाट यो अविनाशी ज्ञान प्राप्त गरेका हुन्। यसबाट सिद्ध हुन्छ परमात्मा पनि एक हुनुहुन्छ भने उहाँको ज्ञान पनि एक छ। यस ज्ञानमा दुई मुख्य कुरा बुद्धिमा राख्नु छ। एक त यसमा विकारी कलियुगी सङ्ग दोषबाट टाढा रहनु छ, अनि अर्को कुरा मलेच्छ खानपान आदिको परहेज राख्नु छ। यो परहेज राख्नाले नै जीवन सफल हुन्छ। विशेष मातेश्वरीजीको अनमोल महावाक्यमा अन्डरलाइन गर्नुपर्ने कुरा हामीले के सुन्यौँ? विशेष दुई कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ, बुद्धिमा राख्नुपर्छ। नम्बर 1 भन्नुभयो यो कलियुगी विकारी सङ्ग दोषबाट आफूलाई बचाउनु छ, सम्हाल्नु छ। भनिन्छ नि, जैसा सङ्ग वैसा रङ, सत्सङ्ग तारे कुसङ्ग बोरे। सत्यको सङ्गले माथि उठाउँछ भने असत्यको सङ्गले तल डुबाउँछ। त्यसकारण जहिले पनि हामी सत्मार्गमा सत्यको तर्फ चल्नुपर्छ भने यो संसारमा सत्य ट्रुथ एउटै बाबा परमात्मा हुनुहुन्छ, एउटै गड हुनुहुन्छ नि। र उहाँले दिएको सम्झानी, उहाँले दिएको सुझाव, उहाँले दिएको ज्ञान नै के छ? सत्य छ। त्यसबाट नै बच्चाको कल्याण हुन्छ। एउटा हो सङ्ग दोषबाट बचाउनु पर्यो, अर्को हो खराब खानपान। खानपानबाट पनि धेरै यसको परहेज गर्नुपर्छ। भनिन्छ नि, जैसा अन्न वैसा मन। जस्तो अन्न हामीले खान्छौँ नि त्यस्तै हाम्रो मन विचार, जो विचार अनुसार कर्म उसको जीवन हुन्छ, हैन। त्यस कारणले गर्दा आफ्नो जीवनलाई उच्च, आफ्नो कर्मलाई श्रेष्ठ, आफ्नो विचारलाई शुद्ध, शान्त, शक्तिशाली, हैन, यो बनाउनको लागि भोजन पनि के गर्नु पर्यो? शुद्ध खानु पर्यो। भोजनको लागि पनि विशेष परहेज ध्यान दिनु पर्यो। यो विशेष मम्माको अनमोल बाणी, परहेज राख्नाले नै जीवन सफल हुन्छ भन्नुभयो, हैन। अच्छा, आज बाबाले सारमा के भन्नुभयो? आजको सार थियो, मिठे बच्चे 21 जन्मको राजाई लिनु छ भने ज्ञान धनको दान गर, धारणा गरेर फेरि अरूलाई पनि गराऊ। प्रश्न याद छ? चल्दा चल्दै ज्ञान मार्गमा चल्दा चल्दै बाबा भन्दा भन्दै खुसी जीवन रमणीक जीवन बनाउँदा बनाउँदै हिरा जीवन बन्दा बन्दै फेरि ग्रहचारी बस्छ। यसको मुख्य कारण बाबाले के भन्नुभएको थियो? बाबाको श्रीमतमा चल्दैनन्, बाबाले भनेको मान्दैनन्, देहाभिमानमा आउँछन् अथवा परमतमा चल्छन् अथवा स्वयंको मतमा चल्छन्। त्यसपछि अनि मायाले के गर्न थाल्छ? प्रवेश अट्याक गर्छ। माया चोर घुसेपछि त 7.5 को दशा त लाग्यो नि, त्यहाँ कमाइ होला फाइदा होला भन्दा घाटाकै तर्फ जाने हो, सुखी भइहाल भन्दा दुखी नै हुने हो, हैन। अनि दुखी भएपछि, घाटा भएपछि, अकल्याण हुन थालेपछि अनि फेरि बच्चाले के गर्छन्? फेरि उलाना दिन्छन् कसलाई? गल्ती गर्ने आफूले, मिस्टेक गर्ने आफूले, अनि बाबालाई दोष लगाउने, परिवारलाई दोष लगाउने, यज्ञलाई दोष लगाउने, इन्सल्ट गर्ने, यो सबै बच्चाहरूको। यसले झन् के हुन्छ, दुखी त भयो, घाटा त लाग्यो एउटा ग्रह, झन् 7.5 को डबल ग्रह लाग्छ, फेरि इन्सल्ट गर्न थालेपछि झन् दुखी।
अनि स्वर्गमा जाला भन्दा जीवन के हुन्छ? नर्कतुल्य। त्यसकारण बाबाले यहाँ सावधान दिलाउनु भयो। कारण बाबाले बताउनु भयो श्रीमतमा पुरा चल्दैनन्, त्यसैले ग्रहचारी बस्छ। यदि निश्चय बुद्धि भएर एकको मतमा सदा चल्दै रह्यौ भने ग्रहचारी बस्न सक्दैन, सदा कल्याण भइरहन्छ। पछि आउनेहरू पनि धेरै अगाडि जान सक्छन्। यो सेकेन्डको बाजी हो। बाबाको बन्यो अर्थात् हकदार बन्यो, अपार सुखको वर्षा मिल्छ। त्यसैले श्रीमतमा भने सदा चलिरहनु छ। गीत के थियो? तू प्यार का सागर है।